भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनकि यो हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह र फेमस अहिलेको मान्य सांसद हर्क साम्पाङ बीच के फरक छ भने यहाँ प्रस्तुत गर्न गइराखेको छु। अनि दुईटाको बीच फरक हेरेर तपाईँ कमेन्ट गर्नुहोला तपाईँलाई मनपर्ने नेताको। ल त हेर्नु साथीहरू, दुईजना बीचको फरक। बालेन्द्र शाह उमेर 36 वर्ष, हर्क साम्पाङ उमेर 43 वर्ष। मेयर 2079मा 50,000 भन्दा बढी मत ल्याएर काठमाडौँ महानगरपालिकाको मेयर भएको थियो भने त्यस्तै हर्क साम्पाङले 2079मा 20,000 भन्दा बढी मत ल्याएर मेयर हुनुभएको थियो। त्यसै गरी 2082मा 68,000 भन्दा बढी मत ल्याएर झापा 5बाट विजय हासिल गर्नुभएको बालेन्द्र शाह भने त्यसै गरी धरान सुनसरीको क्षेत्र नम्बर 1बाट 35,000 भन्दा बढी मत ल्याएर उहाँ 8,000 मतले सरिन तामाङलाई पराजित गर्दै सभासद निर्वाचित हुनुभएको हो। त्यसै गरी फेसबुक फलोवर्स 40.5 लाखभन्दा बढी भएको हाम्रो प्रधानमन्त्रीको हो भने त्यसै गरी 14 लाख जति फलोवर्स, 14 लाख प्लस फलोवर्स चाहिँ हर्क साम्पाङज्यूको हुनुहुन्छ। फलोइङ चाहिँ प्रधानमन्त्रीज्यूले 265 जनालाई गर्नुभएछ भने हर्क साम्पाङले 228 जनालाई गर्नुभएछ। त्यसै गरी आफ्नो आइडीमा जम्मा 1500 पोस्ट, 1500 प्लस पोस्ट गर्नुभएछ प्रधानमन्त्रीज्यूले भन्दा हर्क साम्पाङले 40,000 भन्दा बढी पोस्ट गरिसक्नुभएछ। रिकमेन्ड 98% हाम्रो प्रधानमन्त्रीज्यूको हुनुहुन्छ भने रिभ्यू 14,161। त्यसै गरी हर्क साम्पाङज्यूको 74% रिकमेन्ड छ। पहिला चाहिँ 76 थियो, तर बिचमा केही कारणले उसको बढ्नुको सट्टा घट्दै आएका छ, -2% भएर अहिले 74%मा हुनुहुन्छ भने 9,994 चाहिँ रिभ्यू हुनुहुन्छ उहाँको। त्यसै गरी पोस्ट गर्दा 1 मिलियन प्लस लाइक आउने गरेका छन् हाम्रो प्रधानमन्त्रीज्यूको भने हर्क साम्पाङज्यूको चाहिँ 15-20 हजारदेखि लिएर 40,000, 1,000, 2,000 पनि लाइक आउने धेरै पोस्टहरू छन् उहाँको। त्यसै गरी रिल्स बनाउँदा उहाँको प्रायः मिलियनमा सबै साग जति सेयर हुन्छ धेरै भिडियोमा र पोस्टहरूमा त्यति लाइक पनि हुँदैन हर्क साम्पाङज्यूको र भ्युज पनि हुँदैन। त्यसै गरी रिल्समा उहाँको रिल्समा प्रायः मिलियनमै नै छ सबै भ्युजहरू भने हर्क साम्पाङज्यूको 2 मिलियनसम्म जानुभएछ, कुनै कुनै भिडियोमा बढी पनि होला। त्यसै गरी प्रायः 3 लाखको एभरेज मान्दा 3 लाखसम्मको भ्युज चाहिँ एभरेज आएको छ हर्क साम्पाङज्यूको। त्यसै गरी व्यवहार दुनियाँसँग मतलब नराखिकन देश र जनताको लागि रात दिन आहुत भएर निष्पक्ष योजना बनाएर खट्ने हाम्रो प्रधानमन्त्री हो भने त्यसै गरी हर्क साम्पाङज्यूको व्यवहार समय परिस्थिति अनुसार चेन्ज हुनु जस्तै उहाँ पनि चेन्ज हुनुहुन्छ। फेसबुक र फेसबुक स्ट्याटस र फेसबुक लाइभबाट अधिकांश मान्छेहरूलाई टाउको दुखाइ बनाएको हुन्छ दिनभरि। त्यसै गरी योजना, प्रधानमन्त्रीजीको योजना देशको संविधानमा टेकेर विपक्षीहरूको सातो उडाउँदै देशलाई विश्वव्यापी पहिचान गराउने र विकसित बनाउनेतिर छ भने त्यही हर्क साम्पाङजीको योजना दुनियाँसँग मतलब नराखिकन दिनरात बालेन लगायत नेपाल सरकारको मन्त्रीमण्डललाई गाली गलौज गर्दै असफल ठहराई आफू चाहिँ प्रधानमन्त्री बन्ने योजना उहाँको हुनुहुन्छ। त्यसै गरी भाइरल अहिलेको चाहिँ दुईजनाको भाइरल भन्नुहुन्छ भने बालेन शाहजीको जुनसुकै पोस्ट जुनसुकै रिल्स चाहिँ चर्चामा विश्वभरि नै हुन्छ भन्दाखेरि त्यसै गरी साम्पाङजीको भाइरल र चर्चामा रहेको कुराहरूमध्ये क्युआरबाट पैसा उठाएको के भयो, बाँसको पुल नदीमा बनाएको भिडियोहरू पनि भाइरल छ भने आफू विरोधी वा आफूले पहिला विरोध गरेको मान्छेहरूलाई पार्टीमा प्रवेश गराएको अनि त्यसै गरी 5.5 करोडको हिसाब माग्ने गरेको भिडियोहरू अहिले भाइरल भइरहेको छ भन्ने त्यसै गरी अहिले भर्खर पार्टीमा प्रवेश गराउँदाखेरि सुदन किराँतीलाई उहाँको पेन्टको चेन खुलेको भिडियो चाहिँ झन् अहिले भाइरल भइराखेका छन् साथीहरू। अब यो पुरै भिडियो हेरी बुझिसक्नुभयो कुराहरू र अझै उहाँको डिटेलहरू तपाईहरूलाई पनि थाहा होला।
यो हर्क सर ढुकुर निस्किन आँटो।
दुईजना मध्ये बीच तपाईँलाई मनपर्ने नेताको कमेन्ट गर्नुहोला नाम।